पशुपतिनाथको आशीर्वाद छ बालेन्द्र शाहलाई। उहाँहरूलाई कसैले बुझिरहनु भनिरहनु पर्दैन, उहाँहरूलाई अटोमेटिक भगवानको साथ। र तपाईँ हिजो राजाहरूसँग तपाईँले सुनेको थियो होला कहिलेकाहीँ, बुढापाकाले भन्थ्यो नि ऊ बेला देउता भगवान्सँग कुरा हुन्छ राजाहरूको हो। अहिले त्यो अवस्था संक्षेप दिएको छ। त्यस कारणले गर्दा जति आवश्यक पर्ने त्यो कुरा गरिएको छ। मेरो चाहिँ भनाइ यही मिडियाबाट के भन्न थाल्छु भने सम्पूर्ण मालपोत नापी भूमि सुधार गुठीदेखि लिएर सम्पूर्ण कार्यालयका बिचौलिया मात्र नभइकन पूर्ण कर्मचारीहरू ए टु जेड यहाँका पूर्वका पश्चिम, पश्चिमका पूर्वतिर गएर चेनफेर गर्नुपर्छ। राष्ट्र सेवामा आएका भए, भ्रष्ट सेवामा आएका मान्छे, पिउनमा सहायकमा जाहिर खाएका मान्छे कुर्सीमा अट्दैनन् 15 वर्ष 20 वर्षसम्म। अहिले पनि बिचौलियाको अन्त्य भनेको छ। तपाईँको कार्यालय सहायक कर्मचारीबाट तपाईँको बिचौलिया पनि सेवा गराई जस्तो गएर अवस्था गरेर काम गरिराखेको अवस्था मैले देखेको छु। यो सबैभन्दा तपाईँको नापी शाखा भनेको देशको सबैभन्दा ठुलो पापी शाखा हो। हाम्रो वीर गोर्खालीले गएर अस्ति भक्तपुरमा त्यो मालपोतको विषयमा जस्तो झौखेलका कुराहरू, बालकोटका कुराहरू मैले सुन्दा मलाई खुसी लाग्यो। किन खुसी लाग्यो भन्दाखेरि हदैसम्मको माफियापट्टि लागेको छ, सबै दलपट्टिका माफियाहरू हुन् होइन। यसको पनि अन्त्य हुनुपर्छ। कर्मचारी पुरानो राखुन्जेल नयाँ कुनै पनि नियम लागू हुन दिँदैन।
तर त्यहाँ पनि एक्सन
पेन त डाउन भइगयो नि, अब लेख्न पाइँदैन। कस्तो कुरो गरे तपाईँले? उहाँहरूले जाने छ क्या, जनयुद्ध होइन थनयुद्ध, थन्किने युद्ध मात्रै हो उहाँको पनि। जनयुद्ध शुद्ध हिजो जनता लाटा सोझा थियो, गाँडा गौँडा डाँडा काँडा गरेर गरेको कुरा हो। राजाको भाइदार गर्दाखेरि चेलीबेटीको सम्पत्ति शुद्ध त तपाईँको यो घर नेपाल सरकारको भनेर उठीबास गराएको छ। हिजोको सरकारहरूले लुटेको छ, अन्याय गरेको छ, बासो खोलिदिएको छ।
जग्गा लुटिएको छ भन्ने कुरो ज्ञानेन्द्र शाहको पनि गर्ने रे नि त।
ल गर न त, राजालाई के फरक पर्छ? उहाँहरूले अहिले अकुत गरेर राजाले सम्पत्ति कमाएको भए छानबिन गर। 240 वर्षको इतिहास राखेर आफ्नो ठाउँमा बसे भए अनि त्यसको चाहिँ के गर्छ नि? त्यो पनि त हुनु पर्यो। अब लाज घिन शरम पचाएर त्यत्तिकै हाउदारी ताले आफ्नो पुरपुरोमा आफै बञ्चरो हान्ने हिँडे त बेग्लै कुरो हो। अब उहाँहरूले बालेनलाई सोधनलाई कारवाही गर्ने हो भने नेपाली जनतालाई कारवाही गर। नेपाली जनताले दिएर पठाएको म्यान्डेट हो यो, होइन? सागरै उल्टाएर दिएर पठाएको हो यो। कुनै पनि सार्क राष्ट्रबाट ल्याएको डोका हालेर ल्याएको पत्कर होइन, नेपाली जनताले दिएको मत होइन। अब उहाँहरूले कारवाही गर्ने भए, अलिकति रिसबिस भन्ने भए, प्रतिशोध उहाँहरूले पनि सान्ने इच्छा छ भने अहिले कुनै पनि युवा प्रधानमन्त्री गृहमन्त्रीलाई नभइकन आम नेपाली जनतालाई गर्न सक्नुपर्छ। मेरो चाहिँ मान्यता यो हो। होइन भनेदेखि चाहिँ हिजो आफूले केही नगर्दा हुने, 37 वर्षसम्म अन्याय अत्याचार गरेर सारा नेपाली जनताको रगत पसिना खान हुने, आज राम्रो गर्छौँ केही गर्छौँ जनताको लागि भ्रष्टाचारको अन्त्य गर्छौँ भन्ने मान्छेको तपाईँको एक हप्ता 2 दिनबाट 4 दिनबाट 15 दिनै नपुगे पनि खेदो खन्नुहुन्छ त। यो पनि लायक हो, यो पनि मान्यता हो।
अझ कतिसम्म भन्न भ्याइ। नमस्ते दर्शकवृन्दलाई हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अभियन्ता गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद बाबु।
के छ, आराम हुनुहुन्छ?
आराम कुशल मङ्गल।
जस्तो हिजोको सर्वोच्चको फैसला पश्चात विशेष गरी त ओली परिवारदेखि लेखक परिवारले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दर्ता गरिसकेपछि दुईटा इजलासमा सुनवाई भयो। सर्वोच्चको फैसला पछि एमाले काङ्ग्रेसका कार्यकर्ताहरू ओली लेखकका शुभचिन्तकहरूले धेरै खुसियाली मनाइरहेका छन्। खुसी मनाउने माहौल हो, ओली र लेखक छुट्न लागेका हुन् 26 गतेभित्र, कसरी लिनुभएको छ?
होइन, एउटा कुरा त अदालत प्रोसेस बाँकी पनि होला होइन, त्यत्तिकै खेर आज भोलि नै छुट्ने अवस्था छ कि छैन त्यो पनि बुझ्नु पर्यो। अर्को कुरो छुट्दैमा र बस्दैमा खुसियाली मनाउनु पर्ने विषय के हो, कसो हो, के कारणको मुद्दाहरू चलिरहेका छन्, त्यो कुरो आम एउटा सज्जन राष्ट्रप्रेमी कार्यकर्ता भए बुझ्नुपर्ने हो। कुरा त के होला भन्दाखेरि यो निम्न लायाबत्ती धिपधिप बल्छ भने जस्तो अवस्था पनि हुनसक्छ। यो कुनै पनि एउटा पूर्ण रूपले फैसला नआइकन चाहिँ यस्तो यो उत्सव मनाउनु, खुसियाली मनाउनु त्यो चाहिँ कुनै पनि एउटा राम्रो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कानुनी प्रोसेसमा त जाँदैछ त, बुझ्नु भएन? त्यो एउटै कुराको प्रोसेसमा उहाँहरूले खुसी के कारणले मनाउनु भयो। तर एउटा कुरा मैले चाहिँ के भन्न सक्छु भने देशमा अन्याय अत्याचार, भ्रष्टाचार, हत्या, हिंसाको विषयमा चाहिँ कारवाही चलाउँदाखेरि चाहिँ हो गर्नुपर्छ भन्नु पर्ने ठाउँ गर्नुहुन्न छोड्नुपर्छ भन्नेको कुरा चाहिँ यो अन्धकार र यो जनताको त्रास यो अझै राम्रो बुझाइ चाहिँ हो जस्तो मलाई लाग्दैन।
होइन, किन बुझ्दैन? यत्रो वर्ष अब एमाले काङ्ग्रेसले देशको शासन सत्ता चलाएको होइन, देशको अब नेतृत्व गरेको, अब संविधानका धारा उपधारा दफा सबै लेखेर आएको पार्टी, संसदीय अभ्यास गरेर आएको पार्टी, झन् विशेष गरी त बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको छ। अब चाहिँ झन् हिरासतबाट जेलको बाटो पो खुला भइरहेछ नि होइन र? जेनजी शहीदहरूले अब उजुरी जाहेरी हालिसकेपछि त झन् हिरासतबाट त जेलतिर पो जाने भएन र पूर्व पक्षको लागि थुनुवामा।
पूर्वपक्षको लागि कारागार जाने अवस्था हो त्यो एउटा, किनभने यो अहिलेको जति पनि खुसियाली चाहिँ अब जान लाग्नुभयो, कारागारमा गएर बस्न लाग्नुभयो भनेर एउटा राम्रो किसिमले सन्देश दिएको जस्तो यो खुसियाली हो। कुनै पनि रिहाईको लागि खुसियाली मनाउनु पर्ने अवस्था अहिले यति छिटो कुनै पनि छैन। र म एउटा कुरा तपाईँले भन्नुभयो, जुन धारो पँधेरो इनार सबै खाइसकेको अवस्था, धारा उपधारा भन्ने केही पनि बाँकी छैन। राष्ट्र अन्तर्राष्ट्रमा सुद्धा बेइज्जती कमाएर दुनियाँ खाइसकेको छ। सात पुस्तालाई पुग्ने कमाउँदा पनि नअगाएको अवस्थामा पनि देशमा अन्याय अत्याचार गरेर दुनियाँ गर्दाखेरि पनि त्यस्तालाई कारवाही हुनुपर्छ है भनेर खबरदारी गर्नुपर्ने ठाउँ त्यस्तालाई रिहाई हुनुपर्छ भनेर पछि लाएर आउने जनतालाई चाहिँ अब त्यति साह्रो अब अहिले नेपाली त जनताले जनार्दन बनेको अवस्था त हो होइन, तर पनि किन भन्दाखेरि यो अब भनौँ गुणगान बोले अब झोलेसोले त भन्नु हुँदैन होइन, जसको पनि पछि पछि लाग्ने दुई चार टुक्रा यसो टाकटुक पारेर खाने यो गुणगान बोल्नेले चाहिँ अलि सोचेर बोल्नुपर्ने हो जस्तो मलाई लाग्छ। यो खुसियालीले कुनै सार्थकता र अर्थ कुनै राम्रो सन्देश दिएला जस्तो चाहिँ मलाई लाग्दैन
तर अझै प्रतिशोध हो, आन्दोलन गर्ने हो, बालेन सुदनहरूलाई सडकमा ल्याउने हो, घिसार्ने हो, लाखौँ मान्छे सिंहदरबार छिराउने हो, वैशाख 12 गते देखाइदिने हो भन्छन् एमालेहरू, एमाले कार्यकर्ताहरू, नेताहरू छन् मान्छे एमालेमा त्यस्तो आन्दोलन गर्ने, केपी ओलीलाई रिहाई गराउनको निम्ति प्रतिशोध हो भनेर सडकमा उत्रिने मान्छे अझै बाँकी छ।
होइन। अब लाज घिन शरम पचाएर त्यत्तिकै हाउदारी ताले आफ्नो पुरपुरोमा आफै बञ्चरो हान्ने हिँडे त बेग्लै कुरो हो। अब उहाँहरूले बालेनलाई सुदनलाई कारवाही गर्ने हो भने नेपाली जनतालाई कारवाही गर, नेपाली जनताले दिएर पठाएको म्यान्डेट हो यो होइन, सागरै उल्टाएर दिएर पठाएको हो यो। कुनै पनि सार्क राष्ट्रबाट ल्याएको डोका हालेर ल्याएको पत्कर होइन, नेपाली जनताले दिएको मत होइन। अब उहाँहरूले कारवाही गर्ने भए अलिकति रिसबिस भन्ने भए प्रतिशोध उहाँहरूले पनि सान्ने इच्छा छ भने अहिले कुनै पनि युवा प्रधानमन्त्री गृहमन्त्रीलाई नभइकन आम नेपाली जनतालाई गर्न सक्नुपर्छ। मेरो चाहिँ मान्यता यो हो। होइन भनेदेखि चाहिँ हिजो आफूले केही नगर्दा हुने, 37 वर्षसम्म अन्याय अत्याचार गरेर सारा नेपाली जनताको रगत पसिना खान हुने, आज राम्रो गर्छौँ केही गर्छौँ जनताको लागि भ्रष्टाचारको अन्त्य गर्छौँ भन्ने मान्छेको तपाईँको एक हप्ता 2 दिनबाट 4 दिनबाट 15 दिनै नपुगे पनि खेदो खन्नुहुन्छ त। यो पनि लायक हो, यो पनि मान्यता हो।
अझ कतिसम्म भन्न भ्याइसके हेर्नुहोस् त, अघि तपाईँले खुलाइसक्नुभयो होइन, जनताको म्याग्नेट, जनताले अब भोट ब्यालेटबाटै परिवर्तन गरे, युवा शक्ति अब सुदन बालेन रविहरूलाई जिताएर पठाए, दुई तिहाईको नजिक पुर्याउँदै गर्दा एमालेका संसदीय दलका नेताले चाहिँ जनताले भोट दिएको होइन भन्छन् नि, अपमान गरिरहेछन् होइन र नेपालीहरूमाथि।
अब यो यति गरेर पुगेन, उहाँहरूले फेरि जनतै खोज्नुभयो, फेरि जनताबाटै उहाँहरू लखेटिनु खोज्नुभयो। नेपाली जनताले एउटा दिएको म्यान्डेट प्रयोग गरेर चाहिँ कुनै शासकले एउटा राज्य सञ्चालन गरोस् भन्ने थियो जनतालाई। अब फेरि जनताले आएर किन अशब्द असह्य अभद्र जनतालाई मान्छे नगरेपछि फेरि जनतै उल्टिनु पर्यो। मेरो चाहिँ भनाइ के भने हिजोदेखि आफूले पनि त पाएको हो नि, सबै दललाई त नेपाली जनताले दिएकै हो।
35-36 वर्ष रजाई गरे नि।
रजाई पनि यति मात्रै गरे कि तपाईँको साडी जुजाइ जस्तो मन लागि नातावाद आशीर्वाद कृपावाद भनसुनवाद चाकडीवाद संसारलाई भ्याए। हेर्नुहोस् अब अहिले केही गर्छु भन्दाखेरि त्यो गर्नुभन्दा एउटा कुरा तपाईँको प्रसङ्गमा म आएँ, हेर्नुहोस् सुहाङ नेमाङलाई पनि त एउटा संसदीय दलको एउटा नेता बनाउनु पर्छ, राम्रो मान्नुपर्छ, जेनजी हो युवा हो भन्ने बित्तिकै चाहिँ फेरि तपाईँको बादललाई सपोर्ट गरेको कारणले एमाले भित्रै पनि अहिले रैँदालो छैन र।
होइन, ओलीको जुन काङ्ग्रेसमा गगन थापाले शेरबहादुर देउवालाई जुन विशेष महाधिवेशनबाट बाहिर पठायो नि भित्तामा सभापतिबाट, त्यस्तै अहिले चल्न थालेछ नि त सिग्नेचर अभियान। के सम्भव छ ओली हटाउन पार्टीबाट?
असम्भव छ, सम्भव छ। कार्यकर्ताले पनि तपाईँको एउटाकै कारणबाट कि पार्टीमा बसिन नहुने, पार्टीका बदनाम त्यत्तिकै, समाजको बदनाम त्यत्तिकै, बाटा हिँड्न डुल्न गाह्रो हुने त्यत्तिकै, सधैँ एमालेको कार्यकर्ता भने एमाले पनि नेपाली जनता होइन भने नेपाली जनता पार्टी होइन त्यो। राष्ट्र जनता हित एउटा सबैको भलो चाहने भएदेखि आन्दोलन सान्दोलन गरेर खैला बैला गर्नुहुन्न, जय जयकार गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भन्न सक्नुपर्छ जस्तो मलाई लाग्यो हो।
प्रतिशोध भयो रे नि त ओलीले त पक्राउ गर्नु।
प्रतिशोध के भयो भने प्रतिशोध त गर्नु बाँकी छ, प्रतिशोध त सुरुवात गरेकै छैन।
ए
के गरेको छ प्रतिशोध?
पक्राउ गरेर म बिहानै भालेको ढाको भन्दा पहिल्यै गएर वृद्ध भएका मान्छेलाई, रोगी मान्छेलाई पक्रियो रे। जेनजी आन्दोलनमा ओली लेखकले गोली हान्ने आदेश दिएको छैन रे नि त।
कसले दियो? घरको मुली मान्छे, सिनियर मान्छे, अभिभावक मान्छे, राष्ट्र प्रमुखलाई मलाई थाहा छैन भन्न सुहाउँछ भने जे कुरा नि केटकेटीलाई त्यो पापा लालिपप ल्याउला भने जस्तो हुन्छ। यत्र विज्ञ छन्। तर म चाहिँ के भन्छु भने जुनैसुकै व्यक्तिले नै एउटा छातीमा हात राखेर सत्य बोल्न सक्नुपर्छ। मेरो चाहिँ कारण के भन्दाखेरि एउटा हिजो सम्मानित व्यक्ति, वृद्ध अवस्थाको व्यक्ति, पनि अहिलेको सरकारले सम्मान गर्यो। किनभने रोगी मान्छे या डर तरासले होला, किनभने हस्पिटलै आउनु मान्नु भएन, जान नहोला, होइन उहाँको देवासन होला, केही परलोक होला भन्नुको लागि ल्याइदिनु भयो। ल्याइदिएर कारागारमा जाने चलन त हाम्रो छैन यहाँ। बिरामी लेखाउने, बिरामी भयो भने त हस्पिटलमा गएपछि मजासँग देश विदेशका जुस खाना नि पाइयो। कुनै पनि हिजोसम्म नआउने मान्छे, बोलचालै नभएको मान्छे बिरामी भनेपछि हेर्न आउने भयो, फलफुल पनि टन्न खान पाइने भयो, उपचार पनि हुने भयो भनेर चाहिँ बरु सम्मानका साथ ल्याइदिएर अहिलेको युवा गृहमन्त्रीले को त उहाँहरूले त जय जयकार गर्नुपर्छ।
हो,
किन भन्दाखेरि एउटा तपाईँको ज्यानको एउटा सुरक्षा त गरिदिनु भयो नि, एउटा शारीरिक सुरक्षा त भयो नि,
टिचिङमा राखेर उपचार गराइदियो।
गराइराखेको छ। तपाईँ कारागारमा लगेर तपाईँको ऊ गरेको छैन। हिजो हिजो तपाईँको मैले सुनेको थिएँ गोलघर भन्नेमा राखिन्थ्यो अरे, त्यस्तो त केही गरेको छैन नि, होइन। कटघरा भन्नेमा पनि अनुभव नगरिकन हस्पिटलको बेड भिआइपीमा राखिएको छ। यसको लागि पनि हामीमाथि पनि एउटा सहयोग गरियो, मानवीय व्यवहार गरियो, मानवता अहिलेको जेनजी युवाहरूसँग रहेछ भनेर उहाँहरूले चाहिँ एउटा धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँ भन्नुहोस् न,
भनेपछि प्रतिशोध होइन, केपी शर्मा ओली पक्राउ गर्नु, रमेश लेखक पक्राउ गर्नु, दीपक खड्का पक्राउ गर्नु प्रतिशोध साधेको होइन रवि बालेनहरूले, सुदन गुरुङहरूले।
यो होइन प्रतिशोधै होइन भने यो त परम्परागत कुरा हो। यो आजसम्म पचाइदिनु भयो, राखिदिनु भयो, इज्जत गर्नुभयो, मान सम्मान गर्नुभयो, उहाँहरूले त स्याबास भन्नुपर्छ। यसलाई प्रतिशोध भन्न मिल्दैन। आफूले कसलाई हिजो प्रतिशोध गरिएको थियो, गर्न नहुने काम कुकर्महरू सत्कर्महरू पक्राउदेखि लिएर फिरौतीदेखि लिएर गर्नु नहुने प्रतिशोध आफूले के के गरिएको थियो। हिजो मर्नुपर्छ एक दिन, होइन, जस्तो आएको त्यस्तै जाने हो नि, कर्कला पानी ढल्की पोखरी जाने, सम्झेर छातीमा हात राखेर बोल्नु पर्यो। युवा भन्ने, युवा पुस्तालाई हस्तान्तरण गर्नु भन्ने, अब युवाको पालो भन्ने, युवाले आएर चलाउन र राम्रो गर्न थाल्यो भने कौवा कराइदिन कराउन लाज घर शरम हुँदैन।
होइन, जस्तो अब स्वयं रवि लामिछानेको केसमा समेत 84 दिनसम्म म्याद थपेर लम्ब्याउँदै गर्दा रमेश लेखक र केपी ओलीलाई चाहिँ किन म्याद थप्न नमिल्ने बनाएको अब 26 गते पछि?
उहाँहरूले बनाएर राखेको कुरो हो। यो कानुनलाई संशोधन हुन्छ, कुरो बुझ्नु भएन, यो परम्परा तोडिन्छ। जति उहाँहरूले धन्यवाद स्याबास हामी पनि आशीर्वाद दिउँला होइन, हामी पनि सहयोग गर्छौँ भनेको भए अलिकति अर्कै अवस्थामा नि जान्थ्यो।
होइन, रविलाई त यही अदालतले त म्याद थपेको हो नि 84 दिन, ओली लेखकलाई चाहिँ किन मिलेन भन्न खोजेको?
हो त यही अदालतले थपेको यही हो। किन मिलेन भने अदालत र न्यायालयले पनि अब जाने हुन्छ। जस्तो सुकै यो कालो कोटले पनि जसुकै अन्याय अत्याचार गरेर जे गरे पनि हुन्छ भनेर हिजो दलको शासन होइन। अब यो दलीय भागभण्डामा परे हुनाले उसलाई गर्ने कुराहरू थियो। मैले नै कतिचोटि भने अन्यायालय नजानुहोस् न्यायालय होइन भनेर। कारण किन भन्दाखेरि परम्परागत एउटा कुरा कुनै पनि न्यायसम्मत कुरा केही पनि छैन। किनभने कालो कोटले पनि यहाँ तपाईँको कालो कर्तुकै बढी गरेको देखिएको छ, अन्धकारैमा च्याएको छ। त्यो कुरोको लागि पनि यथार्थ छानबिन गर्ने अहिले युवाहरू त अहिले त्यत्रो आशीर्वाद भनौँ न 75-80 जना तामाका मुना जस्ता व्यक्तिले शहीद भएर ल्याएको परिवर्तन यो कसैको बाउले दिएको दान होइन। यो कुरो बुझ्नुभयो। कति एउटा शहीद भए, कति लाउन खाउँ खाउँ भन्ने मान्छे मरे, त्यसको पनि अवस्था र यो भगवान पशुपतिनाथले नै ओल्लो पल्लो ल्याएको हुनाले यो नत्र पनि 30-35 वर्षसम्म नेपाली जनताले परिवर्तन देख्न पाउने थिएन। यो देश बिहान उठ्दा कसको हुने हो, युद्ध मैदान हुने अवस्था तपाईँ हामीले देखेकै थियो। त्योभन्दा नि गए गुज्रेको अवस्था पुर्याउने व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन, कि न्यायालय यतापट्टि छ कि उतापट्टि छ, कि न्यायालयले सच्चा न्याय गर्छ कि धनालय हो कि न्यायालय हो कि अन्यायालय हो कि के हो, जनताले नि हेरेको छ र अहिलेको सरकारले पनि कसरी चल्छ भनेर वाच गरिएको छ।
हेर्नुहोस् त अब युवाहरूको एक्सन, रवि के विशेष गरी त बालेन सुदनको एक्सन, बोन्डिङ, टोले गुन्डा सुन्ड मुसुन्डदेखि बिचौलिया माफिया तस्करलाई त आचु आचु पारे, कराप झ्याप पारे लगे, खोरमा हालिसके नि, कसरी लिनु भएको छ?
होइन, मैले त एउटा कुरा हेर्नुहोस्, मैले अब गुन्डागर्दी भन्ने भन्दा नि मैले एउटा शब्द बदलेको छु, बल्ले बाङ्गा। बल्ले बाङ्गाले पनि भ्रष्टाचारी, अन्यायचारी, बेविचारी, पातकी, घातकी, बलात्कारीलाई तलाउनु पर्ने ठाउँ यो सर्वसाधारण जनता र यो लुटपिटतिर लाएर निमुखालाई तर्साउनु चाहिँ नहुने थियो। मेरो चाहिँ भने उहाँहरूलाई आग्रह के थियो भने यो अन्याय अत्याचार गर्नेलाई चाहिँ कारवाही गरेको भए बलिया बाङ्गाको पनि ठुलो इज्जत आउँथ्यो। तर अब यहाँ पनि के भन्दाखेरि अलिक शक्ति र पावर तेजपट्टि लागेको हुनाले त्यो कुरा भएको हो। राष्ट्रमा शान्तिको लागि जुनसुकै निकायलाई ल्याएर एउटा कारबाहीमा ल्याउनु, सचेतना गर्नु, सुझाव दिनु, अब नगर्नुहोस् भन्नुलाई ठुलो कुरा मान्न मिल्दैन। यो राम्रो हो, राम्रो सङ्केत हो, यो सन्देश पनि हो।
होइन, हारे नि त एउटा जनतालाई जसले तडपडाएको थियो, पीडित बनाएको थियो, डर त्रास देखाएको थियो माफियाहरू, विशेष गरी त बिचौलियाहरू, उद्योगीहरू जसले यो माफिया तस्करी गरिरहेछन् तिनीहरूलाई समेत जाग्न थालिसक्यो। केही परिवार, केही मारवाडीदेखि अब दलभित्रका गुन्डा ट्यापेहरूलाई त लगेर हालिसके त। चाह्यो भने त हुँदो रहेछ त, एकै दिनमा 200-300 नै पक्राउ गर्दो रहेछ नि त रातारात, होइन र?
ए बाबा, महावीर भने तपाईँको बालेन होइन भने बलवान हो, त्यत्रो अथाह शक्ति छ उहाँको।
सुदन गुरुङहरूले देखाइदिए त।
तपाईँलाई अहिले राम्रोसँग भन्नुपर्दा गोर्खामा जन्मिएका गोरखनाथको आशीर्वाद छ सुदन गुरुङलाई, यो बुझ्नुहोस्। पशुपतिनाथको आशीर्वाद छ बालेन्द्र शाहलाई। उहाँहरूलाई कसैले बुझिरहनु भनिरहनु पर्दैन, उहाँहरूलाई अटोमेटिक भगवानको साथ। र तपाईँ हिजो राजाहरूसँग तपाईँले सुनेको थियो होला कहिलेकाहीँ, बुढापाकाले भन्थ्यो नि ऊ बेला देउता भगवान्सँग कुरा हुन्छ राजाहरूको हो। अहिले त्यो अवस्था संक्षेप दिएको छ। त्यस कारणले गर्दा जति आवश्यक पर्ने त्यो कुरा गरिएको छ। मेरो चाहिँ भनाइ यही मिडियाबाट के भन्न थाल्छु भने सम्पूर्ण मालपोत नापी भूमि सुधार गुठीदेखि लिएर सम्पूर्ण कार्यालयका बिचौलिया मात्र नभइकन पूर्ण कर्मचारीहरू A to Z यहाँका पूर्वका पश्चिम, पश्चिमका पूर्वतिर गएर चेनफेर गर्नुपर्छ। राष्ट्र सेवामा आएका भए, भ्रष्ट सेवामा आएका मान्छे, पिउनमा सहायकमा जाहिर खाएको मान्छे कुर्सीमा अट्दैनन् 15 वर्ष 20 वर्षसम्म। अहिले पनि बिचौलियाको अन्त्य भनेको छ। तपाईँको कार्यालय सहायक कर्मचारीबाट तपाईँको बिचौलिया पनि सेवा गराई जस्तो गएर अवस्था गरेर काम गरिराखेको अवस्था मैले देखेको छु। यो सबैभन्दा तपाईँको नापी शाखा भनेको देशको सबैभन्दा ठुलो पापी शाखा हो। हाम्रो वीर गोर्खालीले गएर अस्ति भक्तपुरमा त्यो मालपोतको विषयमा जस्तो झौखेलका कुराहरू, बालकोटका कुराहरू मैले सुन्दा मलाई खुसी लाग्यो। किन खुसी लाग्यो भन्दाखेरि हदैसम्मको माफियापट्टि लागेको छ, सबै दलपट्टिका माफियाहरू हुन् होइन। यसको पनि अन्त्य हुनुपर्छ। कर्मचारी पुरानो राखुन्जेल नयाँ कुनै पनि नियम लागू हुन दिँदैनन्।
तर त्यहाँ पनि एक्सनमा उत्रिसक्यो नि सरकार, होइन र? बिचौलियाहरूलाई त पक्राउ गर्न थालिसक्यो त।
बिचौलिया त गर्यो, तर बिचौलिया भन्दा नि महाबिचौलिया त भ्रष्ट हो नि, कर्मचारी होइन, भ्रष्टाचारी हो नि त।
ए
तिनीहरूलाई पुरा चेनफेन भने त्यो कर्मचारी राख्नै हुँदैन। मालपोत भक्तपुरको तपाईँको नापीका मान्छेहरूले मेरै पनि तपाईँको पैसा खान नपाएर मेरो फाइल फिर्ता गर्यो, म माथि अन्याय गर्यो। हेर्नुहोस्, छलफल गरेर सर्जबिन गर्छु भन्यो, मेरो 4 पुस्ता अगाडिदेखिको सम्पत्ति उसको बाउको बिर्ता दिने होइन नि मलाई। ऊ कुर्सीमा बसेर धर्को तान्ने, अहिले तपाईँको टुटी हो भन्छ, टुटी सच्याउनलाई मालामाल पैसा चाहिने। म 30-35 वर्ष समाज सेवा गरेर नित्य कर्म गरेर हिँडेको मान्छेले मैले कसरी खुवाउने? मैले खाएको भए खुवाउने होइन। त्यसको कारणले गर्दाखेरि भक्तपुर नापीमा तुरुन्तै एजी होल पुराना कर्मचारी, म कुनै दिन नामै तोक्छु, अहिले सुझाव मात्र गरेको हुँ, पुरा फाँटवालादेखि लिएर सबै नागावालाहरूको पुरा चेनफेन भएर उहाँहरूलाई तपाईँको विकट पश्चिममा लानुपर्छ। दलका नाताले खाएका छन् कतिले, म तपाईँको नामै भन्न नि सक्दिन्छु।
तर अब लेखापढी व्यवसायले पेन डाउन गर्ने भइसक्यो नि त। सरकारले जुन किसिमको एक्सनमा उत्रेको थियो माफियाहरू भनेर, होइन, बिचौलियाहरू भनेर पेन डाउन गर्ने भन्छन् त, के हो यो?
त्यो त राम्रै कुरा हो नि, पेन डाउन त गर्नु पर्यो नि, पेन त डाउन भइगयो नि, अब लेख्न पाइँदैन। कस्तो कुरो गरे तपाईँले? उहाँहरूले जाने छ क्या, तपाईँ पनि राम्रोसँग बुझिदिनुहोस् न। अब डाउन भयो, पेनै डाउन गरेर लेख्न नपाएपछि त डाउन भएन,
विरोध होइन, लेख्नै नपाएपछि आफै डाउन।
नेप्नै नभएपछि पेन डाउन गरे, उहाँहरूले पनि सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो। यसरी जाउँ न, हामीले कहिलेकाहीँ राम्रो कुरालाई हेरौँ न। तर राजाको अगाडि बाबाको दही, राज्यमा बहुमत 2/3 लिएर आएको सरकारलाई सितिमिति कसैले नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास नगर्दा हुन्छ। यो पटक अहिले जनताले रोएर बाँचेको छ, आज 40 वर्ष घरबास विहीन बनाएको छ भ्रष्टाचारीले गर्दा। भ्रष्टाचारी र तस्करी, अत्याचारी, व्यभिचारीका सन्तान औला धौला देश विदेशका छन्। नेपाली जनतालाई भ्रष्ट गरेर खाने सन्तान आज तपाईँको ABCD पढ्न पनि गाह्रो भएको अवस्था छ।
देख्नु न त, खेताला राख्ने कर्मचारीहरू टाइममा नजानेहरूको दौडधुप अहिले त 9 बजे लगाइदिएको छ, गोटुटुटुटु कुदेर जाँदो रहेछ नि। शासन सत्ता शासक कडा पर्यो भने त कर्मचारीहरू गुटुटु कुदेको देख्नुभयो होला नि तपाईँले।
शासक नै हो नि भने तपाईँको एउटा तपाईँको इन्डियाको नायक, एउटा मिस्टर इन्डिया भन्ने अनिल कपुर फिल्म हेर्नु भएको थिएन होइन? एउटा सिएमले तहल्का मचाइदियो 24 घन्टाभित्र हो। त्यसको पनि अग्रज छन् अहिलेका बालेन्द्र शाह गृहमन्त्री होइन। त्यसो भएको हुनाले मैले के भन्न खोजेको छु भने त्यहाँ गएको देखाएर मात्रै हुन्न, यहाँ पोका पन्तरा पान सुपारी बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई नै सिफारिस गर्न आए पनि मैले पटक भनेको छु, सारा भ्रष्टले पनि अलिकति अग्रता गर्न लागेका छन् है, मैले धेरै होसियार गराएको छु। म तपाईँको 35-40 वर्षसम्म पञ्चायतको पालादेखि राजनीतिक बुझिएको मान्छे आजसम्म स्वतन्त्र हिसाबले बोलेको छु। तर त्यो चाकडी पान सुपारीतिर लाग्न भयो, मेरो मान्छे तेरो मान्छे कार्यकर्ता जो कोहीलाई होस् लागेको नियम बराबरी कानुन हुनुपर्छ। यो प्रतिबद्धता देखाउने मात्र होइन भने मैले हिजै देखेँ, मैले भक्तपुरको नापीमा पुरानै चोर डाँका अनुहार भ्रष्टाचारी पलटिङ होइन, तपाईँको कित्ता काट बन्द भनेको छ, 1 लाख रुपियाँ तिरेर कित्ता काट गराएको छ। त्यही अनुहार मसँग देखेर आएँ, मेरै काम बिगार्ने भ्रष्टहरू देखेर आएँ मैले। म नामै तोकेर भन्छु अर्को टोची। र म के भन्न चाहन्छु सरकारलाई भन्दाखेरि यो पुराना डकैतीहरूको तुरुन्त तुरुन्त सर्व गर्नुपर्छ, नत्र तपाईँको बिचौलिया ल्याएर त्यो लेखापढी मात्रै खारिज गरेर हुँदैन, होइन? यिनीहरूले गराएका छन्। तपाईँ मैले हिजैदेखि पिउनबाट ओहोरदोहोरो गराउने, कर्मचारीबाट ओहोरदोहोरो गराउने, बिहान अफिस छिर्ने बेला काम लिएर जाने, दिउँसो फेरि फिर्ता पठाइदिने, अब कर्मचारीले त चेक जाँच भएन। यसको लागि साला अन्याय परेको सर्वसाधारणको पनि रिपोर्ट र सुझावको तुरुन्त कार्यान्वयन गर्ने एउटा कुनै युनिट बनाउनु पर्छ। हेर्नुहोस्, अनिखेर मात्रै हुन्छ। हामी जस्तो व्यक्तिहरूसँग सम्पर्क गर्नु हामी बताइहाल्छौँ।
होइन, सोच्नु भएको थियो बालेन सुदनको बोन्डिङ यति राम्रो हुन्छ, यो रफ्तारमा काम गर्छन्, शासन सत्ता यसरी सुशासन हाँक्न सक्छन् भन्ने थाहा थियो तपाईँलाई?
हामीलाई त आशा थियो, हेर्नुहोस्, नयाँ शक्ति बाहेक, नयाँ भक्ति बाहेक, युवा बाहेक अरूले कसैले केही गर्न सक्दैन। यो भ्रष्ट जति आए त्यति नष्ट हुन्छ भन्ने मलाई थाहा थियो। युवाहरू आए, त्यहाँमाथि नि 75-80 जनाको एउटा जेनजी युवाहरू शहीद भइदियो नि त बाबा, त्यो शहीदको रगतले पनि आज परिवर्तन आएको छ। यो भगवान्देखि लिएर साराले ऊ भएको छ। जस्तो बोली र गोली बराबर भएका प्रधानमन्त्री र गृहमन्त्री अहिले एक्सनमा हुनुहुन्छ। युवा भएको हुनाले उहाँ आफै खट्नुहुन्छ। हेर्नुहोस् कति राम्रो छ, सारा जनता अहिले खुसी छन्, बस्दैनन्, सारा जनताले आशीर्वाद दिएछ।
एकछिन बस्दैनन् नि, भाग्दैनन् नि।
हामी तपाईँको म डोलेश्वर मन्दिर जाँदा नि त्यो धारा मुख धुँदा नि जय होस् भन्न चाहन्छु क्या।
ओहो,
मलाई केही चाहिएन। देशमा कुशासनको अन्त्य भएर सुशासन आओस्, भ्रष्टाचार, तस्करी, अन्याय, अत्याचारी, व्यभिचारी, पातकी भातकी, बलात्कारीको तुरन्त अन्त्य होस्। म के पनि आग्रह गर्न चाहन्छु भने कानुन चाहिँ दह्रो बनाउनु पर्छ। अनुशासन लागू गर्नलाई कडा नभई अनुशासन लागू हुँदैन।
अहिले त तपाईँको हेर्नुहोस्, बालेन र सुदन अब मन्त्री गृहमन्त्री भइसकेपछि प्रहरी प्रहरी बनिदियो, तपाईँ हाम्रो साथी भइसक्यो। अब गृहमन्त्रीले स्वयं भनिरहेछन् 36 वर्ष अगाडिदेखि त सुरक्षाकर्मीको हातमा हतकडी लगाइएको रहेछ भन्दै गर्दा अहिले हतकडी फुकेको छ। अवसर दियो, त्यो दलले प्रेसर दिएन भने त काम गर्दो रहेछ नि प्रहरीले पनि, होइन र?
काम गर्छन्, काम गर्न दिइएको छ। अधिकार, फ्यासिलिटी, हातकडी सुदन गुरुङ गृहमन्त्रीज्यूले झिक्नुभयो। तर म उहाँलाई यहाँबाट के सुझाव गर्छु भने पुरानो त्यहाँ जग हालेर बसेका प्रहरीमा कोही 15 वर्ष, कोही 20 वर्ष कुनै नाका प्रभाग वडा कार्यालयमा बसेका छन्। हिजो राजनीतिक दलले तपाईँको टिपर लकडाउनमा सबै पास मिलाउने दुई चारजना मान्छेहरू नामै भने म भनौँला, त्यस्ता व्यक्तिहरूले जग गाडेर बसेका छन्। हिजो पुरा युनिटहरू हिजोका पुराना दलकाहरूको छन्। त्यो कुरो उहाँहरूले होस गरेर चलाउन सक्नु भएन भने फ्यासिलिटी मात्रै दिएर नि फेरि सुशासन आउँदैन नि। त्यहाँ अनुशासन पनि चाहियो, कडाइ पनि चाहियो, भित्री ज्ञान पनि चाहियो। जग गाडेर जरो गाडेर बस्या त जरो त निकाल्नु पर्यो। त्यो कुरोको पनि उहाँहरूलाई थाहा त छ, तर पनि म एउटा स्वतन्त्र हिसाबले त्यो पनि सुझाव दिन चाहन्छु। हेर्नुहोस्,
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात अहिलेको पिरियडमा शेरबहादुर देउवा सिङ्गापुरतिर रमाइलोमा छन्, उता घुमफिरमा छन् भन्ने कुरा पनि आइरहेछ। अर्कोतिर यता ओली हिरासतमा छन्। प्रचण्ड हिजो अस्ति जुन चुनावमा सानो दलमा खुम्चिसकेपछि जङ्गिरहेका थिए, भाषणै गरिरहेका थिए, सानो दल भनेर कसैले हेप्यो भने फेरि जनयुद्ध सुरु गरिन्छ भनेर चेतावनी दिइरहेका थिए। अहिले हरायो नि एकाएक 8-10 दिन कता पुगेछन्?
होइन, उहाँ पनि आफ्नो होमवर्कमा हुनुहुन्छ। साना दललाई भनेर अरू साना दलको विषय जनयुद्ध होइन, थनयुद्ध हो, थन्किने युद्ध मात्रै हो उहाँको पनि।
कि फेरि जनयुद्धको तयारीमा थाले?
जनयुद्ध शुद्ध हिजो जनता लाटा सोझा थियो, गाँडा गौँडा डाँडा काँडा गरेर गरेको कुरा हो। त्यो कुरा असम्भव भयो। सर्वहाराले सर्व मारेर खाएको नेपाली जनताले देखेको छ। तपाईँको कालो पाण्डे चोक डाँडामा जुद्ध दरबार उपराष्ट्रपतिदेखि लिएर साराको बनिएको छ। सर्वहाराको त्यस्तो हुन्छ। सर्वहाराको नेता अग्रसरता गरे मान्छेले मैले छोरीलाई 14 करोडको घर दिएँ भनेर मिडियाबाजी गर्नुहुन्छ। सर्वहारा उहाँहरू हो, उहाँहरू पनि पर्सिसक्नु भएको छ, तयारीमा बस्नु भएको छ। कुनैलाई पनि यो नियम र कानुन यो आफूले बढेको अगाडिको यो कुनै पनि उद्देश्यलाई पछाडि हट्दैन। अहिलेको सरकार सबलाई कार्यान्वयन हुनुपर्छ। गल्ती गऱ्यो भनेदेखि हात जोडेर पनि मलाई नि एक फेर सजाय गरिदेऊ न, मेरो नि मती फेर्छ, म पनि सचेत रहन्छु, म आइन्दादेखि गर्दिनँ भन्ने प्रतिबद्धता नेपाली जनता राष्ट्र चलाउने एउटा कुनै पनि राजनेता हो भने त त्यो गर्नु पऱ्यो नि। धाक छोपको लागि आन्दोलन गराएर पैसा खर्च गरेर अब 7 पुस्ता पुग्ने कमाएको छ, जनता मारेर त्यही जनतालाई खानिदिएको छ। तर म आग्रह के गर्छु जनतालाई भने कसैको बकाउमा लागेर केही खाना बन्द गर्नुहोस्, रोजीरोटी आफै गरी खाने, भगवान्ले हात खुट्टा सधैँ दिएका छन्, कसैको बकाउमा गएर आफ्नो रगत पसिना अर्काले दिएर खानु पर्दैन।
होइन, अब 46 सालपछिको त फाइल खोल्ने कुरा छ, विशेष गरी त अब जताततै आइरहेका भ्रष्टाचारका फाइलहरू, तपाईँको अब लाउडा, धमेजा, यति ओम्नी, वाइट बडी, न्यारो बडी, होइन, तपाईँको क्यान्टोनमेन्ट, सेरा दरबार, उता गिरिबन्धु, यस्ता सयौँ सयौँ छन्। अब को को चाहिँ अब जेल जाने भयो त? एउटा ठुलो जेल खोल्नु पर्ने भयो नि अब होइन?
अब जेल होइन, तपाईँको जेल क्षेत्रीय जेल तपाईँको रामेछाप मन्थलीदेखि लिएर सारा ठाउँमा क्षेत्रीय जेल बनाएको छ, ठुल्ठुलो छ। राज्यले चाह्यो भने नागरजङको डाँडा राखेर घेरा लगाइदिन सकिन्छ सुरक्षा दिएर। केही गर्नु जेल बने त्यही त हो नि भने कुरो बुझ्नु भएन भने राज्यले चाहे नहुने कुरा केही पनि छैन। अथाह ज्ञान भएका व्यक्ति गृहमन्त्री र प्रधानमन्त्री जुन हुनुहुन्छ, जुन अहिलेको गृह प्रधानमन्त्री मात्र नभनौँ, होल मन्त्रीमण्डल जो पनि तपाईँको हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। र अर्को कुरा चाहिँ के त भन्नु होला भनेदेखि आफूले जे गरे नहुने अर्काले केही गर्न नहुनेको अन्त्य हुनुपर्छ। नेपाली काङ्ग्रेसमा पनि तपाईँको शेरबहादुरजीलाई खोपे देउता बनाएर खानीको नाम लिस्ट चाहियो हामी दिउँला होइन। यहाँ लुकी छिपी अहिले यहाँ चुपचाप लागे नाम आउँदैन कि भन्नु पर्दैन। 48 सालदेखि व्यक्ति सबैको नाममा कारवाही हुन्छ भनेर अहिलेको सरकारले भनेको छ। स्वतन्त्र गोप्य रूपले सुझाव चाहियो भने हामी दिइहाल्छौँ नि।
यहाँ त जस्तो 90% जति पो जेल जान्छन् भन्छन् नि त।
त जानु पर्यो त 80% त भ्रष्टाचारी मैले मिडियामा तपाईँको मिडियामा भनेको छु, 80% भ्रष्टाचारी त्यो देशमा बनाइसके।
ओहो,
खाना रसले त जो नै लाग्यो, गुलियो त जसलाई नै मिठो लाग्छ, त्यसैले मारेको छ, त्यसैले खुवाउँदा मिठो लाग्यो। त्यो कारणको पनि अन्त्यको लागि उहाँहरू त भगवान्ले बासै गरेको र नेपाली जनताले आश गरेको काम उहाँहरूले गर्नुहुन्छ। म त उहाँहरूप्रति खुसी छु। फेरि म के भन्न चाहन्छु भने फेरि यहाँ पार्टीका कार्यकर्ता झोले भन्सुनवाद नातावाद भ्रष्टवाद लाग्यो भने म तपाईँकै मिडियामा आएर फेरि यो सरकार पनि अलि पान सुपारीतिर लागे है मै भनिहाल्छु। म त स्वतन्त्र रूपले बोल्छु होइन। ए बाबा गल्ती गरेको छ भनेदेखि सजाय एकपटक मैले पनि भोग्नु पाउनुपर्छ,
पुराना बिग्री नयाँ नबिग्रुन् भनेर झकझकाउनु त पर्यो नि, ट्याक्क राख्न त।
पर्यो सचेत गराउने होइन। उहाँहरूको मैले विरोध गर्ने होइन, विरोध त नराम्रो काम गरेपछि त गर्नु पर्यो, तर राम्रो काम गरे
राम्रो कामको लागि समर्थन, गलत काम हो भने आलोचना।
आलोचना त्यो गरिन्छ, प्रतिबद्धता साथ गरिन्छ, त्यसमा कुनै फरक पर्दैन। मलाई कुनै धन सम्पत्ति पावर तेज कुनै पद मलाई चाहिएको छैन, मलाई चाहिँदैन, मलाई चाहिए पनि छैन। मलाई चाहिँ के भने सत्य यथार्थ निष्पक्ष जायज बोल्नु पाउनु पर्यो र अन्य अत्याचारको विरोध सबले गर्न पाउनु पर्यो। आम नेपालीले कुशासनको अन्त्य गरेर सुशासन देख्न पाउनु पर्यो भन्ने भनाइ छ
होइन, रविले पनि छाती चौडा गरेका हुन्, पदको लोभ नगरी त्याग गरेका हुन्। पछिल्लो समय बालेनलाई सर्लक्क प्रधानमन्त्रीको क्यान्डिडेट बनाए, जुन शर्त अनुसारै संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीसम्म बनाए भनिसकेपछि त्याग गरेका हुन् रविले।
होइन। रवि लामिछाने हो। अब तपाईँले त्यागको कुरा गर्नुभयो, उहाँ महान त्यागी मैले देखेँ। म तपाईँलाई एउटा नेपालमा बहुदल आएपछि सर्वमान्य नेता गणेशमान सिंहलाई वीरेन्द्र सरकारले प्रधानमन्त्रीको अफर गरेको थियो हो। त्यो अफरमा गणेशमान सिंहले के भन्नुभयो भने हाम्रा सहयात्री कृष्णप्रसाद भट्टराईलाई दिनु, म प्रधानमन्त्री खान्न भनेको जस्तै अहिले उहाँ रवि लामिछानेमा पनि यत्रो प्रतिशोध खेपेको मान्छेले ल बालेन्द्र शाहलाई प्रधानमन्त्री दिने, मलाई कुनै पद चाहिँदैन भन्नु चाहिँ एउटा यो युगको पनि ठुलो त्यागी मानिन्छ। उहाँमा कुनै लालच रहन्छ भने प्रष्ट भयो, देखियो। यत्रो प्रतिशोध साथीको मै भए पनि तातेर म बदला लिन्थेँ मै त, तर उहाँले त्याग गर्नुभयो। उहाँलाई त्यागी भन्नुपर्छ, सत्य बोल्नुपर्छ। यदि बिहान पनि उठेर भगवान्को नाम लिएर चन्दन लाएर हिँडिन्छ भने सत्य बोल्न सिक्नुपर्छ। आम नेपाली हिजोदेखि सत्यम शिवम सुन्दरम भन्ने ज्ञान गर्नुपर्छ जस्तो मलाई लाग्छ। सत्यलाई सत्य, असत्यलाई असत्य। अब ओडादेखि जनस्तरदेखि गाउँ पहाड जहाँबाट पनि समाजैबाट सत्यको कुराको अगाडि बढाएर आउनुपर्छ होइन। अब हिजो टुटेका फुटेकाहरू कुनै पनि एउटा राष्ट्रपिताको लागि राजालाई पनि स्थान दिनुपर्छ
तर राजाको मुद्दा सेलाएन र अब जेनजी विद्रोह पश्चात यो जुन फागुन 21 गतिको चुनाव रासोपालाई 2/3 नजिक पुर्याउँदै गर्दा अब राजाको मुद्दा फेरि बिउजिन्छ र सेलाइसकेको होइन र?
होइन। राजाको मुद्दा राजा त बिउजिने र निदाउनेको कुरै नगरौँ, राजा राजा नै हो होइन। राजाले आफ्नो यथास्थानमा अहिलेसम्म बसेकै हो। कुनै स्विजरल्यान्ड, नेदरल्यान्ड, कुनै कम्बोडिया फम्बोडिया, सिङ्गापुर कहीँ खाता खोलिएको छैन। मर्नु पर्यो यही देशमा मर्छु, यही देशको नागरिक हो भने स्वतन्त्र नागरिक भएर बसेको राजा हो। यत्तिको त्यागी राजा पाउनु पनि गाह्रो पर्छ। तर यहाँ 12,000 15,000 राजा पाल्न हुने, एउटा राजालाई स्थान दिन नहुने, त्यही राजालाई निकाले पाप पनि अपराध पनि लागेको हो। हिजो आफ्नै कार्यकालमा चार हात खुट्टा टेकेर दाम राखेर ढोकेकै व्यक्तिले राजाको खेतो खन्या हो। जुन थालमा खायो त्यही थालमा फोहोर गऱ्यो भने पाप लाग्छ भन्थे नि, यो पाप त धुरीबाट सबैलाई कराएकै हो।
राजा फाल्ने शक्ति ओली देउवा प्रचण्डहरूको त हरिबिजोग हो नि अहिले, होइन र?
अब त अनि पाप धुरीबाट करायो कराएन? हँ, राजाले के गरेको थियो? त्यो राजा नहटाइकन मन लागि भनाट भैलो गर्न नपाइने रहेछ। हामीले पनि आएर बुझ्यौँ अहिले। तर नेपाली जनताले आएर राजा निकालेको होइन, राजनीतिक शास्त्र पढेर राजनीतिको सट्टा कुनीति पढाए मान्छेले निकालेको हो यो
तर राजा चाहने शक्तिलाई जनताले बहिष्कार गर्यो नि यो चुनावमा ब्यालेटबाटै।
होइन। यो त हेर्नुहोस्,
राप्रपाको हरिबिजोग भयो, धन्न ज्ञानेन्द्र शाही रहेछन् र बिउ जोगाइदिएका छन्।
एउटा कुरा के भने म पार्टीगत कुरामा त जान्न, राप्रपा खापापा यता जा उता जाको कुरा म गर्दिनँ। राजालाई प्रत्यक्ष नेपाली जनताको चाहना हुनुपर्छ। नेपाली जनता र राजा र प्रजा मिलेर बस्नु पाउनुपर्छ। नेपाली जनताको साथ नभइकन कुनै पनि राजाको लबी बोकेका व्यक्तिको शक्ति आज सद्यक्ष केही छैन। यो गुणगान मात्रै गाउने होइन, अब के भनौँ तपाईँलाई, उही त्यही ताल मात्रै हो। त्यसो भएको हुनाले राजा जनताको हो, जनता राजाको हो
तर अहिले बालेन्द्र रविले मात्रै चाहे राजा फिर्काउने भयो नि यो माहौल देख्दा त।
होइन। एउटा कुरा के भन्दाखेरि उहाँहरूमा आस्था छ, अभिभावक हो, राष्ट्र प्रमुख हो होइन। यो राष्ट्रपति भने त तपाईँको यता उता जतातता पल्टी गर्ने हो। यो राष्ट्रको पल्टीलाई राष्ट्रपति भनेको, राष्ट्रको एउटा पिता भनेको राजा नरेश हो। नेपाल हिन्दू नरेश भन्छ इन्डियाले, तर त्यो स्थान सबैलाई दिउँ, किनभने बुद्धि र ज्ञान भएको व्यक्तिले एउटा शिरमा राख्न पर्ने व्यक्तिलाई अलिकति लत्याउनु राम्रो होइन भन्ने उहाँहरूलाई भित्र आत्माबाट ज्ञान आयो भने यी सबै हामी मिलिजुली बसेर सबको राष्ट्र हो नेपाल, सबै मिलेर बनाऊ भन्ने उहाँहरूको सोच छ। त्यसको लागि भगवान् पशुपतिनाथहरूले आशीर्वाद पनि दिएको छ। एउटा निमुखा भुइँ मान्छे जनतादेखि लिएर साराले पनि अहिले युवा प्रधानमन्त्री र गृहमन्त्रीहरूको सबले आश गरेको छ
तर अहिले त झन् राजाको पनि सम्पत्ति छानबिन गर्ने भन्ने कुरा उठेको नि होइन र?
होइन। राजा सम्बन्धी पहिला नि तपाईँको वीरेन्द्र सरकारको सम्पत्ति नेपाल ट्रस्टमा राखिसकेका हो नि, गरेकै हो नि होइन। राजाको भाइदारहरूदेखि चेलीबेटीको सम्पत्ति शुद्ध त तपाईँको यो घर नेपाल सरकारको भनेर उठीबास गराएको छ। हिजोको सरकारहरूले लुटेको छ, अन्याय गरेको छ, बासो खोलिदिएको छ।
जग्गा लुटिएको छ भनेको छ। ज्ञानेन्द्र शाहको पनि गर्ने रे नि त।
ल गर न त, राजालाई के फरक पर्छ? उहाँहरूले अहिले अकुत गरेर राजाले सम्पत्ति कमाएको भए छानबिन गर। 240 वर्षको इतिहास राखेर आफ्नो ठाउँमा बसे भए अनि त्यसको चाहिँ के गर्छ नि? त्यो पनि त हुनु पर्यो। तर यिनको हुन्छ भने राजाको पनि सम्पत्ति छानबिन गर, लेखाजोखा गर, हेर विचार गर, भित्री त्यो सबै गर न, त्यो गर्न पाइन्छ।
लुटिएको पनि फिर्ता गर होइन
सुरुवात गरेपछि एउटालाई मात्र भन्ने कुरा होइन। ल राजालाई पनि इजी साथ, नेपालको राजा एउटा नरेशलाई, हिन्दू नरेशलाई नि कारवाही भयो है भन्ने सन्देश विश्वमा फैल्याउन राम्रो कुरा छ। तर अरूलाई पनि छोड्नु त भएन यहाँ। तर जतिसुकै राजा विद्रोह गरे हिजो गरे पनि अबको सरकारले नित्य सत्य यथार्थ जायज के हो पीर मार्गदेखि लिएर सारा तपाईँको बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्जा लाग्नेको अब अन्त्य गर्छ भन्ने आशामा आम नेपाली छन्।
होइन। ल ठ्याक्क हामी अन्तिममा पनि ठ्याक्क बताइदिनुहोस् तपाईँको, हामी अन्तिममा पनि छौँ, ठ्याक्कै बताइदिनुहोस् तपाईँको नजरमा बालेन्द्र रवि चाहिँ कस्तो व्यक्ति?
बालेन्द्र रवि यो राष्ट्र निर्माणमा एउटा युग अनुसारको युग पुरुष भने पनि हुने खालका व्यक्ति हुन्। उहाँहरूलाई कुनै पनि अहिलेसम्म लान्छना लाउन मिल्दैन। उहाँहरूलाई नै अहिले भगवान्ले पनि आशीर्वाद दिएको, जनताले पनि म्यान्डेट दिएको, सबै दिएको हुनाले उहाँलाई जे जति गरेको छ अहिले चाहिँ सत्य हेर्नुहोस्, घिउ चाहिँ दालमै पोख्यो भन्ने समय चाहिँ अहिले छ। उहाँहरूलाई कुनै लान्छना लाउन कसैले पनि मिल्दैन।